बाले आमाका लागि नयाँ सारी किनेर ल्याउनु भएको थियो। रातो बुट्टेदार सारी बाले झोलाबाट निकालेर आमालाई दिने बित्तिकै आमा आश्चर्यचकित हुँदै बोल्नु भएको थियो, होइन, किन ल्याउनु भएको यो फेरि? लाहुलेस भनेर नि, बाले ठूलो स्वरमा बोल्नु भएको थियो। महँगो जस्तो छ त, कति पर्यो? आमाले सारी सुमसुमाउँदै बाको मुखतिर हेरेर सोध्नु भएको थियो। जति परे पनि लगा न, कि पैसा तिर्सेस? बा गमक्क परेर ओछ्यानमा ढल्दै बोल्नु भएको थियो। सोध्न नि हुँदैन यो मान्छेलाई त, बिना बिर्थाको खर्च गरेर आमा गनगनाउनु भएको थियो। ओछ्यानमा ढल्नु भएको बा केही नबोली मुसु मुसु हाँस्न थाल्नु भएको थियो। आज बा खुसी हुनुहुन्थ्यो अनि आमा पनि कोठाबाट बाहिर निस्किएपछि गमक्क पर्नु भएको थियो। आमा घरिघरि एक्लै मुस्कुराउनुहुन्थ्यो। जब म आमाको अगाडि पुग्थेँ आमा मुस्कुराउन बन्द गर्नुहुन्थ्यो। बा आमा दुवैजना खुसी भएको दिनमा म भने खुसी थिइनँ। बाले बजारबाट आमालाई सारी ल्याइदिनु भएको थियो, तर मेरो लागि केही ल्याउनु भएको थिएन। मेरो अनुहार अँध्यारो भएको थियो। बालाई माग्ने आँट पनि आएको थिएन। बेलुका खाना खाँदै गर्दा बाले मेरो अनुहारमा हेरेर सोध्नु भएको थियो, होइन, किन अँध्यारिएको छस् त आज, के भयो? केही न केही बाको प्रश्नले अत्तालिएको म हडबडाउँदै बोलेको थिएँ। अनि किन पिलपिल आँखा पारेको छस्? बा नम्र हुँदै बोल्नु भएको थियो। बाको कमै सुनिने मायालु बोलीले म पग्लिएको थिएँ। मेरो आँखाबाट आँसुको थोपा पिलिक्क तल झरेको थियो। होइन, रुन पो थाल्यो यो त, के भयो हँ? चुलो छेउमा बस्नुभएकी आमाले कराउनु भएको थियो। के चाहिएको थियो तँलाई? म दुखी हुनुको कारण पत्ता लगाइसक्नु भएको थियो मेरो बाबाले। मुस्कुराउँदै सोध्नुभयो। जिनिसको ज्याकेट र पाइन्ट। सुकसुकाउँदै मेरो घोसे मुन्टो अघाएर बोलेको थिएँ मैले। आमा मुखमा हालेको गाँस निल्दै हाँस्नु भएको थियो मलाई हेरेर। म झनै सुकसुकाउँदै घोसिएको थिएँ। मेरो आँखाबाट खसेका आँसु थालमा चुहिन थालेका थिए। रुन पर्छ त तिग्रे, ल्याइदिउँला नि त। अनि बाले ठूलो स्वरमा बोल्नु भएको थियो, यो रिसको पोकोलाई रिस लागेको नि मलाई सारी ल्याइदिएको देखेर, अनि उसलाई पनि चाहिहाल्यो। आमा हाँस्दै बोल्नुभयो। होइन के? मैले आमालाई रुँदै गरेका आँखा तर्दै बोले। के होइन? बाले सोधिहाल्नुभयो। रिस गरेको होइन, मैले रुन्चे स्वरमा बोले। आमा बा मलाई हेरेर गलक्क हाँस्नुभयो। मलाई लाज लाग्यो। मैले फेरि टाउको निहुराएँ, घुँडामा लुकाएँ अनि घुँडामा नै आँसु पुछेँ। आफ्नै आमाको रिस गर्छस् त? बाले हाँस्दै आमालाई हेरेर बोल्नुभयो। अँ, यो कम त रिसाहा छ होला। अरू कसैले उसको भन्दा अलिकति राम्रो लागेको अनि मिठो खाएको देख्यो कि अँध्यारो भइहाल्छ। आमाले आँखा पल्टाउँदै मलाई हेरेर बोल्नुभयो। गर्दैन रिस, पछि तँलाई यस्ता सारी त कति किनेर ल्याइदिन्छ ल्याइदिन्छ नि। बाले मुसु मुसु हाँस्दै मलाई फुर्काउनु भयो। मेरो अनुहार केही उज्यालो भयो। मेरो टाउको घुँडाबाट बाहिर निस्कियो। के किन्दिन्नस् आमालाई सारी? बाले सोध्नुभयो मलाई। किनिदिन्छु, मैले छिनो स्वरले बोले। अनि मलाई? तपाईँलाई नि किनिदिन्छु। मलाई नि सारी नै किनिदिन्छस्? बा दाँत देखाउँदै हाँस्नुभयो। होइन के? मैले ठूलो स्वरमा बोले। अनि कोट प्यान्ट किनिदिन्छु, मैले गमक्क पर्दै बोले। बा आमा दुवैजना मलाई हेरेर मुस्कुराउनु भयो। देखिस्, पछि हाम्रो छोराले तँलाई सारी अनि मलाई कोट प्यान्ट किनिदिन्छ। बा हाँस्दै आमालाई हेरेर बोल्नुभयो। आमा पनि हाँस्नुभयो, तर केही बोल्नु भएन। ल ल छिटो भात खा, तँलाई म मधेसबाट ल्याइदिन्छु जिनिसको ज्याकेट र पाइन्ट। बाले खाना निल्दै बोल्नुभयो। कहिले जाने? मैले सोधिहालेँ। अर्को हप्ता। किन? फेरि सोधेँ मैले। घडेरी किन्न। बा मुस्कुराउँदै बोल्नु भएको थियो। बाको कुरा सुनेर फुर्किएँ। मलाई खाना छोडेर उठेर छमछम नाच्न मन लाग्यो। मलाई बाले जिनिसको ज्याकेट र पाइन्ट किनिदिने भन्दा पनि बढी खुसी घडेरी किन्ने कुराले दिएको थियो। पल्ला घरे रमेशहरू पनि त पोहोर नै मधेस झरेका थिए। मधेसमा त हिँड्न पनि पर्दैन रे, साइकलमा कुद्ने रे, मैले सुनेको थिएँ। मेरो हर्षको सीमा रहेन। खाना खाँदा खाँदै म कल्पनामा मधेस पुगेँ। साइकल कुदाएँ, बजार घुमेँ, चिटिक्क परेको घरमा बसेँ, नयाँ जिनिसको ज्याकेट अनि पाइन्ट लगाएँ। बा मधेस गएर घडेरी किनेर फर्कनुभयो। मेरो जिनिसको पाइन्ट र ज्याकेट पनि ल्याइदिनु भयो। म नयाँ लुगा लगाएर चिटिक्क पर्दै गाउँभरि डुलेँ। गाउँका सबै केटाकेटीहरू मलाई देखेर लोभिए। मैले हामी मधेस जाने कुरा पनि सबैलाई सुनाएँ। मधेसमा ठूलो घर बनाउने अनि म साइकलमा स्कुल जाने भन्दै सबैसँग फुर्ती लगाएँ। तल्ला घरे रामे त मेरो कुरा सुनेर एकोहोरिएको नै थियो। त कहिल्यै यता आउँदैनस् होला मधेस गएपछि? डाँडाबाट तलतिर पिसाब फेर्दै गर्दा रामेले सोधेको थियो मलाई। पछि आउँछु, अनि त पनि जान पर्छ है। मैले पिसाबको धारो रामेको भन्दा पर पुर्याउँदै बोलेको थिएँ।
ह्या बाले दिन्नन् होला, उसले टाउको कनाउँदै बोलेको थियो। म भन्छु नि काकालाई, अनि मधेस गएर साइकलमा घुमाउँछु तँलाई। मैले लोभ्याएको थिएँ उसलाई। ऐया मरे नि, रामे चिच्यायो। उसको तुरी च्यापेछ चैनले। ऊ मेरो कुरामा यति एकहोरो भएछ कि ध्यान नै नदिई प्यान्टको चैन तानेछ। म उसको च्यापिएको तुरी देखेर गलक्क हाँसिदिएँ। उसले रिसाउँदै निहाल्यो अनि गुरुक्क कुद्यो। म पनि उसको पछि पछि कुदेँ। हाम्रो मधेसमा घर तयार भयो। बाले पहाडको जग्गा जमिन बेचेर मधेसमा अलिकति भित्री पाटो थोरै खेत किन्नु भएको थियो। घरको अगाडिको सटरमा आमाका लागि सानो किराना पसल खोलिदिनु भएको थियो बाले। मैले साइकल पनि पाएँ। खुट्टामा चोट लगाएरै भए पनि हप्ता दिनमै म साइकल कुदाउन सक्ने भएको थिएँ। मेरो खुसीको सीमा थिएन। आमा पनि खुसी हुनुहुन्थ्यो। हाम्रो खुसीका लागि त बाले यो सब गर्नुभएको थियो। तर अब अचेल अलिक निराश देखिनुहुन्थ्यो बा। उहाँको कपाल फुल्न थालेको थियो। दुब्लाएर गालाका हड्डी प्रष्टै देखिन्थे। बा कमै मात्रामा हाँस्नुहुन्थ्यो अचेल। एक दिन खाना खाइसकेर तिनैजना बसेको बेला बाले मलाई हेर्दै लामो सास फेरेर बोल्नुभयो, यो पनि भर्खर 8 क्लास पुग्दैछ, कहिले ठुलो हुने होला? अब ठुलो भइहाल्यो नि, 2 वर्षमा एसएलसी दिन्छ। आमाले मलाई छुँदै बोल्नुभयो। बिहे गर्ने बित्तिकै जन्मेको भए अहिले 18 वर्षको हुन्थ्यो। बाले आमालाई हेर्दै झिनो स्वरमा बोल्नुभयो, के गर्नु त, यही भए नि भयो भन्नु न। आमा बोल्नुभयो, त्यही पनि त चाँडै जन्मेको भए चाँडै तँलाई पाल्ने हुन्थ्यो, म मरे पनि दुःख पाउँदैनथिस्। यति बोल्दै गर्दा बा भावुक हुनुभएको थियो। के के बोल्नुहुन्छ तपाईँ नि केटाकेटी भएको ठाउँमा? आमा झोक्किनु भयो। बा केही बोल्नु भएन। सास फेरेर अर्कोपट्टि हेर्नुभयो। ओइ केटा, केही बेरपछि बाले बोलाउनु भयो। हजुर। मैले पुलुक्क उहाँलाई हेरेँ। यहाँ आइज, बाले हातले इसारा गर्नुभयो। म बाको नजिकै गएर बसेँ। त तेरी आमालाई पाल्छस् नि है? बाले मेरो ढाडमा सुमसुमाउँदै बोल्नुभयो। अँ पाल्छु, मैले लजाउँदै बोलेँ। कहिले दुःख नदिनु है आमालाई, कमाएर राम्रा सारी किनिदिनु, म मरेपछि पनि कहिल्यै रुन नदिनु है, बाले भावुक स्वरमा बोल्नुभयो। बाले यस्तो स्वरमा बोलेको मैले कहिल्यै सुनेको थिएन। मेरा आँखा भरिएर आए, मुटु ढक्क फुलेर आयो। पल्लो खाटकी आमा आँखा मिच्दै आफ्नो कोठातिर छिर्नुभयो। मलाई केही बोल्न आएन। पाल्छस् कि पाल्दैनस् आमालाई? बाले केही ठुलो स्वरमा बोल्नुभयो। पाल्छु, मैले रुन लागेको स्वरमा बोले। बा अलिकति मुस्कुराउनु भयो। बाको सुकेको अनुहार पनि खुलेको देखियो। आमाले बालाई लिएर अस्पताल जानुभयो। धेरै दिनसम्म आउनु भएन। हप्ता दिनपछि आमा आउनुभयो एक्लै। मैले हतारमा सोधिहालेँ, बा खोइ? बालाई भरतपुर लिएर जाने ठुलो अस्पतालमा। आमाले मलाई हेरेर झिनो स्वरमा बोल्नुभयो। मैले धेरै बुझिनँ र सोध्न पनि सकिनँ। आमाले गाउँमा केही पैसा खोज्नुभयो अनि फुपूलाई मलाई र घर सम्हाल्न अराउनुभयो अनि हतार निस्केर हिँडिहाल्नुभयो। म पिलपिल भएको थिएँ, केही बोल्न सकिनँ। एकहोरो आमा गएकोतिर हेरिरहेँ। करिब महिना दिनपछि घरको आँगनमा एम्बुलेन्स आयो। म दगुरेर बाहिर निस्किएँ। फुङ्ग रङ उडेकी मेरी आमा एम्बुलेन्सबाट बाहिर निस्कनुभयो। एक हुल गाउँलेहरू दगुरे आँगनमा। उनीहरूले मिलेर एम्बुलेन्सबाट स्ट्रेचर निकाले। स्ट्रेचरमा बा हुनुहुन्थ्यो। बा सुकेर हाड र छाला मात्रै हुनुभएको थियो। जाँदा हिँड्दै जानुभएको बाको यस्तो हालत देखेर मलाई खरो भएर आयो। मेरो मुख सुक्यो, तिर्खा लागेर आयो, आँखा भरिए, आँसु चुहिए। म केही बोल्न सकिनँ। एकहोरो बालाई हेरिरहेँ। गाउँलेले बालाई भित्र खाटमा लगेर राखे अनि केही बेरमा फर्किए। धेरै बेरसम्म आमा केही बोल्नु भएन। बा त बोल्ने कुरै भएन। आमाले मलाई खाना दिनुभयो। आफूले पनि केही गाँस मुखमा हाल्नुभयो। खाना खाँदा पनि आमा बोल्नु भएन। अँध्यारो अनुहार लगाएर एकहोरो टोलाइराख्नुभयो। बाले चम्चाबाट अलिकति पानी निल्नुभयो। केही बेरमा यताउता आँखा टोलाउनु भयो। सायद मलाई चिन्नुभयो होला बाले। हातका औँला हल्लाएर इसारा गर्नुभयो। म छेउमा गएँ। आमाले मेरो हात बाको हातमा राखिदिनु भयो। बाका आँखाबाट पिलपिल आँसु चुहियो। आमाले पनि आफ्ना आँखा पुछ्नुभयो। आमालाई पाल्नु, बाले घिचघिच्याउरो स्वरमा बिस्तारै बोल्नुभयो। मेरो आँखाबाट पनि आँसु चुहिए। मैले बोल्न सकिनँ। अलिअलि मुन्टो हल्लाएर हुन्छ भने इसारा गरे। बा थोरै मुस्कुराए झैँ गर्नुभयो, तर खुल्न सक्नु भएन। मैले बालाई हेर्न सकिनँ। आँखा पुछ्दै कोठातिर कुदेँ। कोठामा पसेर धेरै बेर रोएँ। कतिखेर निदाएछु पत्तो पाइनँ। पर्सिपल्ट बा बित्नुभयो। आमा खुब रुनुभयो। मलाई रुन पनि आएन, मात्र आँसु बगे।
तर आवाज निकालिन। गाउँले आइमाईले आमालाई सम्हाले। आमा घरिघरि बेहोस हुनुहुन्थ्यो। म पनि अर्ध बेहोसी भएकै थिएँ। मैले बाको शरीरलाई हेर्न सकिनँ। आँसुका धारा बगाउँदै थरथर काँप्दै एकहोरो भइरहेँ। मलाई घरिघरि एउटै कुरा याद आइरहन्थ्यो कि म मेरा बाका लागि एक दिन कोट प्यान्ट किनिदिनेछु। समय बित्दै गयो। आमा जसोतसो सम्हाल्नुभयो। त्यो पसल अनि खेत एक्लै गरेर आमाले मलाई पढाउनु भयो। मेरो उमेर बढ्दै गयो। म आमालाई सघाउने भएँ। आमालाई केही राहत हुन थाल्यो। मैले 12 कक्षा सकाउने बित्तिकै एउटा सानो जागिर पाएँ। बिहान ब्याचलर पढेर जाने अनि दिउँसो जागिर खान थाले। मदेखि मेरी आमा आशावादी अनि सन्तुष्ट हुनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, पाथिभरा गएर आएपछि त जन्मेको थिइस्, भगवानले दिए जस्तै छस् त। त नभएको भए म पनि मर्थेँ तेरो बाबासँगै। मेरो पहिलो तलब आयो। जिन्दगीको पहिलो कमाइ थियो त्यो मेरो। पैसा हात लाग्ने बित्तिकै मलाई मैले बासँग गरेको बाचा याद आयो। म बजार हानिए। धेरै बेर लगाएर आमाका लागि एउटा रातो सारी छाने, पहिले बाले किनिदिए जस्तै। फेरि झट्ट याद आयो, आमा त अचेल रातो सारी लगाउनु नै हुन्न। मन खिन्न भयो, मन ढुक्क फुल्यो। मैले सारी साटेर अर्को हरियो रङको सारी लिएँ अनि घर फर्किएँ। घर आउँदा आमा सब्जी केलाउँदै हुनुहुन्थ्यो। मैले झोलाबाट सारी निकालेँ अनि आमालाई दिएँ। आमाले चकित भएर मलाई हेर्नुभयो। म अलिकति मुस्कुराएँ। किन फेरि यो? आमाले हडबडाएर बोल्नुभयो, मेरो तलब आयो, पहिलो कमाई, तपाईँलाई सारी ल्याइदिएको। मैले भावुक स्वरमा बोलेँ। आमाले सारी सुमसुमाउँदै मलाई एकहोरो हेर्नुभयो। अलिकति मुस्कुराउन खोज्नुभयो, तर आँखाबाट आँसु पो निस्किए। आज तेरा बा भएका भए कति खुसी हुन्थ्यो होला नै, कमाउने भएर कोट प्यान्ट किनिदिन्छु भन्तिस। आमा बोल्दै गर्दा भक्कानिनु भएको थियो। मेरो आँखाबाट पनि आँसु झर्न थाले। म आमालाई छुँदै छेउमा बसेँ। नरुनु न आमा, बाले तपाईँलाई कहिल्यै रुन नदिनु भन्नुभएको छ। यति बोल्दै गर्दा मेरो पनि भक्कानो छुटेको थियो। आमाले उस्तै रुँदै मेरा हातमा हात राखेर जोडले पक्ड्नुभयो। लेखक सन्तोष बस्नेतज्यूले लेखेको यो कथा वाचन गरेको थिएँ आज मैले। सामाजिक सञ्जालबाट लिएको हुँ मैले यो कथा। एकदमै मन छुने कथा थियो, त्यसैले यसमा भोइस ओभर गरेँ मैले। सन्तोष बस्नेतजी, यदि यो कथा सुन्नुभयो भने पक्कै पनि मन पराउनुहुन्छ होला। तपाईँको कथामा मैले आवाज दिएको छु है। हवस् त, बिदा हुन्छु तपाईँहरू माझबाट। म प्रितम सिंह ठाकुर। मेरो पेजलाई भने लाइक गर्न नभुल्नुहोला। जय नेपाल।